तपाईँ राजनीतिमा भर्खरै प्रवेश गर्नुभएको छ, भर्खरै भर्खरै प्रवेश गर्दा गर्दा तपाईँले यस्तो ठुलो एउटा जिम्मेवारी पाउनु भएको छ। नेपाल 3 करोड नेपालीको एउटा सांसद, पहिलो कुरो तपाईँ मध्य प्रदेशको सांसद होइन, अब तपाईँको काँधमा ठुलो जिम्मेवारी छ। के छ तपाईँ जस्तोसुकै अब तपाईँको सामान्य ठुलो जिम्मेवारी, उहाँको त्यो टोन क्या, त्यो फ्लेभर आउँछ नि एकदमै क्या, सामान्य बच्चाहरू यस्तो चाहिँ नि त्यस्ता चाहिँ ढुङ्गो बोकेर हामीलाई च्यालेन्ज गर्ने भन्ने खालको।
होइन, त्यो कुरा अब तपाईँहरूको बुझाइमा होला, मैले अब त्यति सिरियस त्यसलाई
हाम्रो बुझाइ नहुन, जनताले सबैले दर्शकले बुझेको छ नि त्यसरी।
तपाईँ पत्रकारहरूको बुझाइमा होला, तर सामान्य ढङ्गले मैले चाहिँ लिन्छु, किनभने मान्छे
तपाईँले सामान्य लिनुभयो, जनताले त्यसरी बुझे।
जनताले अब त्यसरी बुझ्यो होला।
यदि त्यस्तो भाष्य हुने गरी उहाँले चाहिँ बोल्नु भएको रहेछ भने आज चाहिँ सानो सुझाव दिनुपर्छ होला तपाईँले।
म दिन्न।
नमस्कार दर्शकवृन्द, यति बेला हामी धरानको 18 नम्बरमा छौँ। यहाँ एउटा यस्तो केन्द्र बनेको छ, अहिले देशैभरिको एउटा केन्द्रबिन्दु बनेको ठाउँ धरान हो, जहाँनिर श्रम संस्कृति पार्टीको सचिवालय पनि छ र यो परम्परागतभन्दा भिन्न प्रकारको एउटा राजनीति पनि यहाँ भइरहेको छ। सधैँ सबै धाउँछन् राजधानी, अब धाउन थाले धरान, जुन धरानको यो केन्द्रमा आज हामीसँग भोजपुरबाट निर्वाचित हुनुभएको छ धुर्व राई, त्यसै गरी समानुपातिकमा यता हुनुहुन्छ रुबी ठाकुर। म यहाँहरू दुवैलाई स्वागत गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, जय माटो जय देश।
हुन्छ, मैसँग छु। यता ध्रुवजीलाई पनि स्वागत छ।
धन्यवाद।
सर्वप्रथम म ध्रुवजीसँग केही कुरा गर्न चाहन्छु। ध्रुवजी, तपाईँलाई एउटा चाहिँ पछिल्लो समयमा तपाईँले गरेको गतिविधि, क्रियाकलाप र तपाईँले चाहिँ बोलेका कुराहरू पनि निकै चर्चामा आइरहेको छ। तपाईँको अब त्यही विषयबाट, त्यही चर्चामा रहेको विषयबाटै म कुराकानी अगाडि बढाउन चाहन्छु। तपाईँले भन्नुभएको छ, जसको विचार उसैको नेतृत्व, म हर्क साम्पाङलाई जुरुकै काँधमा बोकेर उठ्छु र उठाउँछु भन्नुभएको छ। कसरी त्यो भन्नु?
हर्क साम्पाङले प्रतिपादन गरेको श्रम संस्कृति पार्टीको विचार सिद्धान्तलाई अँगालेर सबै जनताहरूको बिचमा जानु नै हर्क साम्पाङलाई बोक्नु हो भन्ने कोणबाट मैले आफूले त बोलेको हो। श्रम संस्कृति पार्टीको विचारलाई जनता सामु लगेर हिँड्ने, जनताको बिचमा प्रशिक्षित गर्ने कुरालाई बोक्ने भन्ने कुरा हो। मैले व्यक्तिगत रूपमा मान्छे बोक्ने भन्दा पनि विचारलाई बोक्ने कुरा गरे हो र त्यो चाहिँ आज म जनताको बिचमा जाँदाखेरि प्रमाणित गरेर भोजपुरी जनताले चाहिँ हामीलाई पठाएको छ। यति बुझ्दा हुन्छ।
आज हर्क साम्पाङ र हर्क पथलाई जुरुक्कै बोक्दाखेरि तपाईँलाई के छ, के लागिरहेको छ? तपाईँले सोचेभन्दा चाहिँ एउटा राम्रो नतिजा पाउनुभयो, राम्रो चाहिँ नि वातावरण, माहौल अथवा जनताको सम्मान पाउनुभयो अथवा सोचे जस्तै भयो?
आजको यो जुन अवस्था थियो हिजोको तरल अवस्था, राजनीतिक रूपमा मान्छेहरूको वितृष्णा र नयाँ पार्टीहरूको खोजी, नयाँ नै त अब हाम्रो चाहिँ नयाँ भयो अहिले, तर रासपा हिजो पनि चुनाव लडेको हुनाले उहाँहरू पुरानै पार्टीको मान्छेहरू हो। तर जनताहरूको बिचमा पुरानो पार्टीहरूको जुन खालको अलोकप्रियता, सरकारमा जानको लागि तछाड मछाड, पार्टी फोर्ने, के गर्ने, सांसद किनमेल गर्ने, करप्सन गर्ने, सबै चिजदेखि जनता दिक्क भएको थियो। जेनजी आन्दोलन पछाडि अझै जनताहरू चाहिँ हत्याकाण्ड पछाडि, जेनजी हत्याकाण्ड पछाडि मान्छेहरू पुरानो दलहरूलाई हेरिसक्ने अवस्था थिएन। यसको परिणामस्वरूप नै हाम्रो पार्टीले पनि भोजपुरमा मलाई जिम्मेवारी दिएर पठायो। आज हामीले श्रेष्ठता हासिल गरेका छौँ भोजपुरमा। लगायत हाम्रो तिनवटा जिल्लामा हामीले तिनवटा निर्वाचन क्षेत्र हामीले प्रत्यक्षमा जित्यौँ।
अलिकति यो
समानुपातिकमा धेरै हामीले आश गरेका थियौँ तर कम भयो। 4जना हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्छ।
अच्छा, समानुपातिकको तपाईँले सन्दर्भ ल्याइहाल्नु र समानुपातिकबाट सम्मानित यहाँ अहिले सबै पहिला निकै यहाँ समानुपातिकको सम्बन्धमा निकै कन्ट्रोभर्सी पनि भयो होइन, को कसको नाम अगाडि आयो, को कता गयो, कसरी गयो, यहाँ धेरै चाहिँ नि वाद विवादहरू भए। तर पछिल्लो समयमा एकदमै सहज तरिकाले टुङ्गिएको छ र समानुपातिकमा एकजना मधेसकी छोरी, त्यो पनि एकदमै कलिलो उमेरको जेनजी अवस्थामै हुनुहुन्छ, उहाँले चाहिँ उहाँ सम्मानित हुनुभएको छ अथवा प्रतिनिधि सभामा चयन हुनुभएको छ। कस्तो लागिरहेको छ रुबीजी?
मलाई धेरै खुसी लागिरहेछ। त 3 करोड जनताले मलाई विश्वास गर्नुभयो, यतिसम्म दिनुभयो। म 24 घन्टा त्यसको काम गर्नको लागि रेडी छु। अनि हर्क साम्पाङ सरलाई म धेरै धेरै धन्यवाद गर्नुहुन्छ। म त त्यसको लागि आएको छु। धेरै
श्रम संस्कृति पार्टी जो पार्टीले पनि तपाईँलाई विश्वास गर्यो होइन?
धेरै विश्वास गर्यो। त्यो यति म भाग्यमानी छु, त्यहाँ पुग्नु पर्यो त।
आज देशमा धेरै ठुल्ठुलो पुरानो पार्टीहरू छन्, अहिले नयाँ भनिने सेकेन्ड नयाँ अनि फर्स्ट नयाँ होइन, अब यो एउटा बुझ्ने भाषामा होइन, सबैभन्दा नयाँ अब श्रम संस्कृति नै छ पहिलो, र अर्को सेकेन्ड रूपमा त्यो पनि नयाँ भनेर अब जनताले चुने रासोपा। रासोपामा 182 जना सांसद बनिरहँदाखेरि आदिवासी जनजाति दलित खस आर्य सबै क्लस्टर मिलाएर चाहिँ त्यो सांसद प्रणाली नबनेको जस्तो अथवा उम्मेदवार नबनेको जस्तो देखिन्छ। तर यो श्रम संस्कृति पार्टीमा यति थोरैजना होइन, जम्मा जम्मी प्रत्यक्ष 3, समानुपातिक 4 जना, 7 जना सांसद भइरहँदाखेरि यसरी क्लस्टर मिलाएर जुन किसिमले चाहिँ तपाईँलाई पनि प्रतिनिधि सभाको सदस्यमा चयन हुनुभएको छ, कस्तो लागेको छ, के छ अलिक प्रष्ट भनिदिनु त सबैले बुझ्ने भाषामा।
मलाई धेरै खुसी लागिसकेछ सर। त्यो यतिजना 7 जना हुनुहुन्छ, त्यो सबैको लागि धेरै धेरै खुसी हुनुहुन्छ सर।
आज तपाईँ एकजना रुबी ठाकुर भनेको समग्र मधेस प्रदेशको तपाईँले नेतृत्व गरिरहनु भएको छ।
हजुर, त्यो धेरै डिफिकल्ट कुरा छ। मधेस प्रदेश धेरै बिछ्रेको ठाउँ छ। म छोरी मान्छे उहाँबाट उठेको छु। अनि दहेज प्रथा बन्द गराउनको लागि हामी सबै टिम लिएर उहाँ त्यो गर्नुहुन्छ।
जस्तै एउटा दाइजो प्रथा मधेसको एउटा समस्या हो, यो एउटा रूढिवादी परम्परा पनि हो। लगायत मधेसमा जटिल जटिल समस्याहरू के के छ ल भन्नुहोस् त।
त्यहाँ दहेज प्रथा छ, त्यहाँ बलात्कार धेरै हुन्छ, अनि सानो उमेरमा बिहे पनि गरिदिन्छ, त्यहाँ बालविवाह गरिदिन्छ, अनि बेरोजगार पनि धेरै छ त्यहाँ।
बालविवाह, यो समस्याको निमित्त र मधेसी समुदायप्रति भएको राजनीतिक विभेद, जुन एउटा विभेद पनि छ नि त्यहाँनिर होइन, एउटा जातीय विभेद पनि होला, त्यो चाहिँ हरेक प्रकारको विभेद छ।
हजुर,
ती सबैको विभेदको अन्त्यको लागि तपाईँ र जनता त्यहाँ मधेस प्रदेशको सबैलाई समेट्न सक्नुहुन्छ त तपाईँले?
सकिहाल्छु म।
समाधान गर्नुहुन्छ?
सकिहाल्छु सर।
हुन्छ, त्यो हेर्न बाँकी छ, जनताले हेर्नेछ।
हामी सबैजना 3 करोड जनता पनि हुन्छ, हामी श्रम संस्कृति पार्टीको सबैजना हुन्छ, पार्टी अध्यक्षको सबैजना हुन्छ।
ध्रुवजी, कस्तो लागिरहेछ तपाईँ एउटा प्रत्यक्ष उम्मेदवार जो तपाईँको समक्ष एउटा जेएनजी बहिनी आज मधेसको प्रतिनिधित्व गर्दै तपाईँहरूले एउटा साझा होइन, साझा एउटा सर्वसहमतले पारित गर्नुभएको छ उहाँलाई, के छ?
कति वर्ष पुग्नुभयो?
मेरो 25 कटिसक्यो, 26 चलेको।
25 भयो।
26 वर्षको हाम्रो सबैभन्दा कान्छी सांसद हाम्रो पार्टीको, सायद मलाई लाग्छ अरू पार्टीको पनि यस्तो जिम्मेवारी पाउनेवाला छ, आश गरौँ। तर मलाई लाग्छ हाम्रो यो सानी बहिनीलाई हामीले सांसद बनाउन पाउँदा म जतिको खुसी त को हुन्छ।
हो, आज भोजपुरमा एउटा कुरा हुन त गइसक्यो, मत परिणाम आइसक्यो, फेरि एकचोटि रिभ्यू, फेरि एकचोटि त्यसलाई गऱ्यौँ। तपाईँको जम्मा मत कति मतान्तरले तपाईँले विजय हासिल गर्नुभयो?
1900 चाहन्छु।
1900 चान्चुनले। अनि तपाईँ शेरधन राई त तपाईँको गुरु भन्छ,
राजनीति रूपमा त गुरु नै हो सबै,
गुरुलाई चेलाले हराइदिएको, त्यस्तो गर्नु पाइन्छ?
दुईवटा गुरु, एकजना त के अरे अचम्म दाई हुनुहुन्थ्यो, अर्कोजना शेरधन दाई। तर समयको माग र अहिलेको बदलिँदो परिस्थितिमा जनताहरूले मलाई छान्नुभयो।
राजनीतिमा तपाईँ निकै चतुर हुनुहुन्छ है क्या?
चतुर पनि नभनौँ, म जस्तो लठुवाको
होइन, गुरुलाई नै पछार्नुभयो, गुरुलाई नै भ्यातै पछारिदिनु भयो तपाईँले, उठ्नै नसक्ने गरी पछारिदिनु भयो।
होइन, जनताले अब के अरे त्यस्तो पनि नभनौँ, अहिले के अरे अब जनताको आवश्यकता त थियो, भोजपुरको आवश्यकता विकासको थियो, त्यसो भएको हुनाले जनताले मलाई विश्वास गर्नुभयो।
फेरि शेरधन राईलाई तपाईँले जिताउनको लागि धेरै पटक तपाईँले पनि रोल गर्नुभएको थियो है पहिला।
सबैले म जसलाई बोक्छु उसलाई म राम्ररी बोक्ने मान्छे हो त पार्टीको लागि। अहिले म जसरी हिजो एमालेमा लाग्थेँ, अहिले म श्रम संस्कृति पार्टीमा त्यसरी लाग्छु।
शेरधन राईले तपाईँलाई जितिसकेपछि तपाईँलाई बधाई दियो, के भन्नुभयो, कसरी बधाई दिनुभयो?
दिनुभयो फेसबुकमा।
फेसबुकमा प्रत्यक्ष फोन गरेर भेटेर? पहिला तपाईँहरूको त व्यक्तिगत सम्बन्ध पनि राम्रो थियो नि होइन?
मेरो कोहीसँग पनि नराम्रो सम्बन्ध हुँदैन, आज लडाइँ गऱ्यो भने भोलि मिलेपछि साथी भइहाल्छ।
होइन, अरू कुरा छोडिदिनु न, शेरधन राई र तपाईँको चाहिँ टेलिफोन सम्बन्ध वार्ता भइरहन्थ्यो नि पहिला त,
मेरो राम्रै सम्बन्ध हो नि। म त्यति धेरै नेतालाई फोन नगर्ने मान्छेमा पर्छु, ठिक्क ठिक्क हुन्छ होइन।
होइन? उहाँले त गर्नुहुन्थ्यो नि।
उहाँ झन् के गर्नुहुन्थ्यो नि
ध्रुवजी चुनावको बेला त ल है, अब चुनावमा व्यापक प्रचार गर्नुपर्छ भनेर त फोन गर्यो होला, अरू बेला गरेन होला।
ए पहिले पहिला त आवश्यकता अनुसार हुन्थ्यो,
पहिला गर्नुहुन्थ्यो। यसो एकल फोन गरेर पनि तपाईँलाई बधाई दिएन शेरधन राईले, भनेपछि अलिकति रिसाएको क्या बुढो तपाईँसँग?
त्यही भनौँ न। अहिले त्यो पनि मैले बुझेको छैन,
त्यो पनि बुझ्नु भएको छैन। जे होस् उहाँलाई निकै ठुलो एउटा असर चाहिँ परेकै हो, तपाईँले निकै ठुलो धक्का चाहिँ पुर्याउनु भयो, तपाईँको कारणले नै हार्नुभयो नि त उहाँ।
त्यो पनि होइन। अब उहाँ अब
श्रम संस्कृति पार्टीले हरायो, तपाईँले हराउनु भयो।
पहिले पनि उहाँ हारिराखेकै हो। जस्तो सुदनजी पनि उहाँको सामान्य कलाकार हुनुहुन्थ्यो, म पनि उहाँको कार्यकर्ता थिएँ। समय चाहिँ बदलिँदै जान्छ। उहाँ चाहिँ कन्टिन्यू 56 सालदेखि आजसम्म उम्मेदवार हुनुभयो र जनताहरूले अब कति उहाँलाई मात्रै कम्तीमा दुःख गरेको एकजना धुर्वे राई पनि छ भन्ने बुझेछन्।
चुनाव पछाडि के अरे चुनाव ताका त त्यो प्रचार गरिरहँदाखेरि यस्तो हावादारी चाहिँ नि के अरे ढुङ्गो बोकेर श्रम गरेर देश बनाउँछु भन्ने 50-60 करोडको परियोजना ढुङ्गो बोकेर बन्छ भन्दै तपाईँलाई खिसी पनि गरेको थियो नि शेरधन राईले, याद छ?
उहाँले अलिअलि बोल्दै हुनुहुन्थ्यो, त्यो चिजलाई अब सामान्य रूपमा लिन्छु। अब जसले जति बुझिएको छ त्यति कुरा हो। श्रमदान गर्ने भन्ने बित्तिकै पिचहरू के अरे हामीले ठुलो ठुलो पोलहरू होइन, अब सामान्य बाटाघाटाहरू होइन, सफा सुग्घर बन्ने चिजहरू, जस्तो हर्क साम्पाङले भानुचोकमा हिजो फोहोर टिपेर सफा बनायो नि, आज त्यहाँ तपाईँले कसैले पनि चक्लेटको खोल पनि फाल्नुहुन्न, किनभने त्यो त मान्छेमा चेतना सिर्जना भयो नि त। अरू विराटनगरमा जानुहोस् तर त्यस्तो छैन हो। अनि यसो हुँदाखेरि श्रमदानबाट केही चिज त हुँदो रहेछ भन्ने पनि
निकै मजाले मजाले चाहिँ नि होच्याएर निकै मजाले खिसी टिउरी गरेरै भनेको थियो नि त उहाँले।
त्यसलाई त्यो रूपमा पनि म त बुझ्दिनँ। उहाँले अब जे चिज पढ्नुभयो त्यही बोल्नुभयो
होइन त्यो उहाँको त्यो टोन क्या, त्यो फ्लेभर आउँछ नि एकदमै क्या, सामान्य बच्चाहरू यस्तो चाहिँ नि त्यस्ता चाहिँ ढुङ्गो बोकेर हामीलाई च्यालेन्ज गर्ने भन्ने खालको।
होइन। त्यो कुरा अब तपाईँहरूको बुझाइमा होला, मैले अब त्यति सिरियस त्यसलाई लिने,
हाम्रो बुझाइ नहुन, जनताले सबैले दर्शकले बुझेको छ नि त्यसरी।
तपाईँ पत्रकारहरूको बुझाइमा होला, तर सामान्य ढङ्गले मैले चाहिँ लिन्छु, किनभने मान्छे जनताले अब त्यसरी बुझ्यो होला।
तपाईँले सामान्य लिनुभयो, जनताले त्यसरी बुझे। यदि त्यस्तो भाष्य हुने गरी उहाँले चाहिँ बोल्नु भएको रहेछ भने आज चाहिँ सानो सुझाव दिनुपर्छ होला तपाईँले, दिनुहुन्न?
म दिन्न।
ठिक छ, उहाँले जे जान्नुभयो जस्तो बुझ्नुभयो त्यस्तो बोल्नुभयो, त्यसमा तपाईँलाई
उहाँ एकजना हाम्रो नेतै हुनुहुन्छ भोजपुरको, म उहाँहरूसँग सबैसँग अपेक्षा गर्छु कि विकास निर्माणमा सबैले सहयोग गर्नुपर्छ भनेर मैले सुरुदेखि नै भनेको छु। जित्नु ठुलो कुरा होइन, होइन, काम गर्न सकिन्छ सकिँदैन त्यो कुरामा ध्यान केन्द्रित छ। एकजना मान्छे, एकजना व्यक्ति अथवा एउटा पार्टीसँगको कुरा रहँदैन। भोजपुरी जनताहरूको भाग्य भविष्य निर्माण गर्नको लागि सबैको साथ सहयोग चाहिन्छ, त्यति कुरा भन्छु। अहिले फलाना यस्ता ढिस्का यस्ता भन्नुमा मलाई कुनै अर्थ लाग्दैन,
अनि शेरधनजी फेरि उठ्नुहुन्छ ल?
त्यो उहाँको कुरा हो नि, मैले किन अहिले अड्कलबाजी गरिराख्नु पर्यो?
हो कि अब होइन म उठ्दिनँ, अब म चाहिँ हिजो सुदन किराँतीसँग नि हारेँ, ध्रुवजीसँग नि हारेँ, अब चाहिँ म उठ्दिनँ भन्ने स्थितिमा त पुग्नु भएको छैन होला।
होइन, मलाई त्यस्तो नसोध्नु न, त सोध्ने कुरा होइन क्या। त्यो त अब उहाँको पार्टीले उहाँहरूले के गर्नुहुन्छ त्यो कुरा हो नि।
उहाँको
अब कहाँ मैले अब त्यो सबै चिजको म जान्दछु त, म के अरे भविष्यवाणी गर्ने मान्छे हो र होइन नि, होइन
अड्कल त गर्न पाइयो, अनुमान त गर्न पाइयो। ओके, किनभने तपाईँको सबैभन्दा कडा प्रतिस्पर्धी नै शेरधन राई भएको कारणले र तपाईँलाई चुनाव अगाडि श्रम संस्कृति पार्टी र धुर्व राईलाई हेर्ने जुन किसिमको दृष्टिकोण थियो, उहाँले त्यो अभिव्यक्ति त्यस्तो खालको दिएको हुनाले तपाईँलाई अहिले सोधे हो फेरि, अन्यथा
होइन, आफ्नो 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 ढङ्गबाट हुन्छ नि त। मैले पनि त अभिव्यक्ति त कडाइदिएको छु नि त। भोलि चाहिँ नयाँ पार्टीहरू आएर सरकार बन्दै गर्दाखेरि भोलि तपाईँहरूलाई चाहिँ राप्रपाहरू जस्तो स्थितिमा खोज्ने दिन आउँछ, अथवा त्योभन्दा पनि अझै पर हेर्ने हो भने प्रजा परिषद जस्तो हिस्ट्रीमा त्यो पार्टीहरू हुन सक्ला भनेर मैले पनि दिएको छु नि। त्यो पनि होचाएकै हो नि त। आज म मेरोभन्दा उहाँहरूकै पार्टी ठुलो छ, म दिन्छु अलिअलि, कडा के दिनु, म यस्तो सामान्य मान्छे।
भनेपछि तपाईँले पनि कडाइदिनु भएको छ, दिनुभयो, कडाइदिनु। तपाईँ त के अरे पछिल्लो समयमा धुर्वे हात्ती भनेर तपाईँ भाइरल हुनुभयो,
यस्तो छ, मलाई त्यो चाहिँ चितवनमा भएको हात्ती धेरै त्यसलाई नियन्त्रण गर्न खोजे अनि कसैले सकेन भन्ने चर्चा थियो। यो धुर्वे हात्ती भन्ने किस्सा चाहिँ म 74मा स्थानीय चुनाव लड्दाखेरि गठबन्धन, फुल गठबन्धनलाई मैले हराएको अनि उपनाम जस्तो त्यहाँ चाहिँ पत्रकार बनाएको थिएँ, धुर्वे हात्तीले भोजपुरमा जितो भनेर। अनि त्यसलाई चाहिँ अहिले व्यापक, अहिले पनि यो यतिखेर पनि निरन्तर अहिले पनि मान्छेहरूले भन्छ त्यो मलाई मजै लाग्छ।
यतिखेर पनि भाइरल बनाइदिएको, यसमा नराम्रो छैन।
छैन किन
त्यही त हाँस्दै हाँस्दै तपाईँ नि सेयर गर्नुहुन्छ नि त धुर्वे हात्ती भनेर है।
हो।
ल ठिक छ, अब तपाईँको राम्रो जित भएको छ। तपाईँले नेपाली काङ्ग्रेस जस्तो, एमाले जस्तो लगायत अरू नेपाली कम्युनिस्ट जस्तो ठुल्ठुलो पार्टी होइन, प्रभावशाली पार्टीहरूको विरुद्ध अथवा उहाँहरूसँग प्रतिस्पर्धा गरेर तपाईँले भारी मतान्तरले जित्नु भएको छ। यहाँलाई फेरि पनि शुभकामना छ।
धन्यवाद। अब तपाईँको मिडिया मार्फत अहिले देश विदेशमा रहेर हाम्रो विचारहरूलाई राख्ने अवसर दिनुभयो, तपाईँ लगायत तपाईँको टिमलाई मुरीमुरी धन्यवाद दिन्छु।
ल, यता हाम्रो समानुपातिमा हुनुहुन्छ रुबीजी, तपाईँ जस्तो अब तपाईँले एकदमै राम्रो अवसर पनि पाउनु भएको छ। यो अवसर सबैको हकमा, सबैको नसिबमा हुँदैन पनि होइन। तपाईँ राजनीतिमा भर्खरै प्रवेश गर्नुभएको छ, भर्खरै भर्खरै प्रवेश गर्दा गर्दा तपाईँले यस्तो ठुलो एउटा जिम्मेवारी पाउनु भएको छ। नेपाल 3 करोड नेपालीको एउटा सांसद, पहिलो कुरो तपाईँ मधेस प्रदेशको सांसद होइन, अब तपाईँको काँधमा ठुलो जिम्मेवारी छ। के छ तपाईँ जस्तोसुकै अब तपाईँको सामुन्ने ठुलो जिम्मेवारी, ठुलो सङ्घर्ष, ठुलो चुनौतीहरू आउन सक्छ, बौद्धिक रूपमा आउन सक्छ होइन, सामाजिक रूपमा आउन सक्छ, राजनीतिक रूपमा आउनुहुन्छ, ती सबै प्रकारको चुनौतीलाई सामना गर्न सक्नुहुन्छ?
सकिहाल्छु सर, सबै चुनौतीको सामना गर्न म रेडी छु सर।
रेडी हुनुहुन्छ?
हजुर।
जस्तोसुकै परिस्थिति आए पनि तपाईँ त्यसलाई सामना गर्नुहुन्छ?
हजुर सर, सर पनि अवस्था आए पनि फेस गर्न म रेडी छु।
तयार हुनुहुन्छ?
हजुर।
र मधेस प्रदेशको सम्पूर्ण मधेसी समुदायहरूलाई उहाँको न्याय हक हितको निमित्त तपाईँ सङ्घर्ष गर्न तयार हुनुहुन्छ?
तयार छु सर, सबैको हक दिन्छु, सबैको अन्याय र सबैलाई हक जो पाइन्छ सबैलाई दिन्छु म।
मधेसको गाउँ गाउँमा, मधेसको कुना कुनामा तपाईँले आफ्नो भूमिका रहन्छ। तपाईँको ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर, घर घरमा गएर माटोको बारेमा, तपाईँको आफ्नो पार्टीको बारेमा पनि उहाँलाई सम्झाउन बुझाउन सक्नुहुन्छ?
सकिहाल्छु सर।
तपाईँको त्यहाँ बोल्ने भाषा के हो? स्थानीय भाषा के भाषा हो?
मैथिली। मैथिली।
मैथिली भाषा। मैथिली भाषामा तपाईँले आज समग्र नेपाली जनतालाई र तपाईँको श्रम संस्कृति पार्टी, हर्क साम्पाङ अध्यक्ष लगायत समग्रलाई तपाईँले आफ्नो खुसी व्यक्त गर्नुपर्दा आफ्नो मैथिली भाषामा भन्नुहोस् त।
म आज धेरै धेरै म खुसी छु, तर
मैथिली भाषामा भन्नुहोस् न, नेपालीमा ठिक छ, त्यो अझै सजिलो हुन्छ तपाईँलाई।
आज के दिन में हम बहुत खुशी छी। एकटा मधेसी कल्चरबाट बहुत ऊपरी गेली, सांसदमे बैठेवाला भेली। मतलब इतना उमेर के लागि कोई भी नहीं बैठे सके, आ उ हजाममे तऽ कोई आइ तक नहीं बैठलै यऽ, ताहिके लागि हम बहुत खुशी छी। मधेशके बात राखल जतै सांसदमे, ओहिके लागि हम बहुत खुशी छी। सबके अन्याय मिलतै।
ओके, र तपाईँ एउटा जेनजी पनि हुनुहुन्छ। तपाईँ आशा छ, सबै जनताले आशा गरेको छ रुबी ठाकुरले राम्रो काम गर्नेछ, विशेष गरी न्यायको पक्षमा त्यहाँ भएका असमानता र विभेदको जुन छ नि, विभेद छ समाज मधेसमा त धेरै विभेद पनि छ भन्छन् होइन, मलाई लाग्छ त्यो छ पनि, बाहिरबाट देखिन्छ पनि सतहमा, तपाईँले पनि त्यो भोग्नु नै भएको होला। ती सबैको विरुद्धमा बुलन्द आवाज उठाउनुहुनेछ र तपाईँको उत्तरोत्तर प्रगति होस् हामी कामना गर्छौँ। तपाईँको कार्यकाल सफल रहोस्, तपाईँको उत्तरोत्तर प्रगति होस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you sir, thank you. सबैजनालाई thank you भन्नेछौँ। म 3 करोड जनताले मलाई छान्नुभयो, यो जिम्मेवारी दिनु भएको छ। म त 24 घन्टा त्यसको तयारीमा राख्नुहुन्छ।
24 घन्टा तपाईँ पहरेदारको रूपमा लागि पर्नुहुन्छ।
हजुर।
समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
Thank you, thank you.